हिन्दू धर्ममा साउन महिना तथा साउनको सोमबारको विशेष महत्त्व रहेको छ। यस दिनमा पवित्र तीर्थस्थलहरूमा स्नान गरेर भगवान शिवको पूजा आराधना गर्दा मोक्ष प्राप्त हुने जनविश्वास छ। सोमबार देवघाटमा स्नान गरेर शिव मन्दिरमा पूजाआजा गर्दा पुण्य प्राप्त हुने जनविश्वासका कारण टाढा टाढाबाट तीर्थालुहरू आउने गर्छन्।
आराध्य देव पशुपति भगवान अथवा शिवशङ्करको एउटा आस्था विश्वास नै हो हामी हिन्दू धर्महरूको, त्यसकै लागि आउने हो।
नदीमा पानीको बहाव बढेकाले कुनै अप्रिय घटना नहोस् भनेर व्यवस्थापनका लागि स्वयंसेवक खटाउनुका साथै डुङ्गा समेत राखिएको छ। देवघाटमा देशभरबाट मात्र होइन, भारतबाट समेत भक्तजन आउने गर्दछन्। स्नानघाटमा उज्यालो र सुरक्षाका लागि देवघाट क्षेत्र विकास समितिले विशेष व्यवस्था गरेको छ।
खास गरी हामीले उज्यालो र सुरक्षालाई राम्रोसँग जोडेका छौँ र बेलुकाको पख पनि मान्छेहरू आउने जाने हुनाले त्यहाँ उज्यालो बनाउनुपर्छ भनेर गाउँपालिका देवघाट क्षेत्र विकास समितिसँग समन्वय गरेर हामीले उज्यालोको प्रबन्ध गरेका छौँ।
साउन महिनाभर देवघाटमा मेला भर्न तथा स्नानका लागि आउने भक्तजनको सुरक्षाका लागि सादा पोसाकका प्रहरी समेत परिचालन गरिएको छ।
र हामीले हिजो बेलुकादेखि नै राति 12 बजेदेखि नै सुरक्षाको व्यवस्था मिलाएका छौँ। विभिन्न स्थानहरूमा हाम्रो सुरक्षाकर्मीहरू खटाइएको छ, जस्तो पुलको मुखहरूतिर पनि राखिएको छ। यो तीर्थालुहरू जहाँ स्नान गर्नुहुन्छ त्यहाँ पनि हाम्रो सुरक्षाको व्यवस्था छ र विभिन्न पोइन्टहरूमा हामीले सिभिलमा पनि प्रहरीहरू राखेका छौँ र युनिफर्ममा पनि प्रहरीहरू राखेर हामीले सुरक्षाको व्यवस्था मिलाएका छौँ।
चितवन, तनहुँ र नवलपुर जिल्लाको सिमानामा पर्ने देवघाटमा साउन स्नानका लागि नेपालबाट मात्र नभई भारतबाट समेत तीर्थयात्री आउने गर्दछन्। देवघाटको पवित्र जल र बेलपत्रले शिवको आराधना गरे आफ्नो मनोकामना पूरा भई सुख शान्ति मिल्ने विश्वास छ।
साउन महिना भगवान शिवजीको लागि प्यारो महिना मानिन्छ। त्यसैमाथि साउनको सोमबार अझ विशेष दिनको रूपमा पूजाआजा गर्ने गरिन्छ। गोसाइकुण्डबाट बग्दै आएको त्रिशुली नदी र मुक्तिनाथबाट बग्दै आएको कालीगण्डकी नदीको सङ्गम स्थल देवघाटमा स्नान गर्नाले मनोकाङ्क्षा पुरा हुने जनविश्वासका साथमा तीर्थालुहरू यहाँ स्नान गर्ने गर्दछन्। आनन्द पोखरेल, चितवन।